नमस्ते। अहिले पछिल्लो चरण माओवादीको सत्ताबाट बहिर्गमन पछाडि र कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन पछाडि चाहिँ देशमा एक ढङ्गको बहस सिर्जना भएको छ। एमाले हिजो पनि चाहिँ माओवादीको अस्तित्व अस्वीकार गरेको र आज पनि उनीहरूले माओवादीको अस्तित्व अस्वीकार गरिराखेको स्थिति छ। र विगतमा गरेको माओवादी आन्दोलन जसरी पनि एउटा हिंसात्मक आन्दोलन थियो, यो एउटा चाहिँ आतङ्ककारी र आततायी आन्दोलन थियो भनेर चाहिँ एमाले यसलाई चाहिँ हरेक ढङ्गले पुनर्भाषित, हरेक ढङ्गले चाहिँ यसको व्याख्या गर्ने गरेको पाइन्छ। अब माओवादीले सञ्चालन गरेको एउटा आन्दोलन हिंसात्मक थियो, हिंसा थियो अथवा चाहिँ एउटा राजनैतिक आन्दोलन थियो भन्ने विषयमा आफ्ना विषयवस्तुहरू आज राख्ने जमर्को गर्छु। म असाध्यै धेरै लामो समयसम्म माओवादी आन्दोलनमा छु। विगत जनयुद्धकालदेखि आजसम्म चाहिँ माओवादी आन्दोलनको पेरिफेरी रहेर कुनै न कुनै सवालमा माओवादी आन्दोलनसँग जोडिएर काम गरिराखेको अथवा चाहिँ त्यसको एउटा साक्षीको रूपमा चाहिँ रहेको छु। यही सन्दर्भमा एमाले भन्ने गरेको हिंसात्मक, माओवादीको हिंसात्मक आन्दोलन हो, माओवादीले चाहिँ हिंसा गरेको, माओवादीले धेरैमाथि ज्यादती गरेको, माओवादीले धेरैमाथि चाहिँ अन्याय र अत्याचार गर्यो भनेर जसरी उनीहरू चाहिँ संसदमा विभिन्न ढङ्गका टिका टिप्पणी गरिराखेका छन्, यसको सवालमा म केही कुराहरू, केही दृष्टान्तहरू राख्न चाहन्छु। मेरो परिवारको पृष्ठभूमि नेपाली कङ्ग्रेसको हो। मेरो परिवारले 2048, 56 लगायतका निर्वाचनमा कङ्ग्रेसलाई भोट हालेको भन्ने कुरा चाहिँ बुवाले भन्नुहुन्थ्यो। कङ्ग्रेसलाई भोट हाल्नुपर्छ भन्नुहुन्थ्यो। कङ्ग्रेसप्रति बुवाहरूको झुकाव थियो र मेरो आफ्नै ठुली आमाको छोरोसम्म चाहिँ एउटा गाविसको कङ्ग्रेसको चाहिँ सभापति थियो। कङ्ग्रेस, आफन्त पनि कङ्ग्रेस अनि बुवा पनि कङ्ग्रेस भइसके पछाडि हाम्रो स्वाभाविक रूपमा हामीले पनि बुझ्ने के हो त भन्दाखेरि कङ्ग्रेसलाई एउटा नजिकको पार्टीको रूपमा बुझ्ने अथवा कङ्ग्रेसप्रति चाहिँ एउटा राजनैतिक रूपमा कङ्ग्रेसप्रति झुकाव हुने एउटा पाटो भइहाल्यो। तर पनि सायद 2054, 53, 54 सालको स्थानीय निकायको निर्वाचनमा मेरो गाविसमा, तत्कालीन गाविसमा चाहिँ एमाले अध्यक्ष उपाध्यक्षसहित चाहिँ विभिन्न वाडाहरूमा, 9वटा वाडामध्ये विभिन्न वाडाहरूमा चाहिँ विजय हासिल गरेको थियो र एमाले त्यहाँ सत्ता सञ्चालन गरिराखेको थियो। अब प्रतिनिधि सभामा हेर्ने हो भने कङ्ग्रेस थियो क्यार, होइन? देशमै हेर्ने हो भने कङ्ग्रेस र चाहिँ एमालेको चाहिँ कहिले कङ्ग्रेस र एमालेको, कहिले राप्रपा कङ्ग्रेसको, कहिले कता कहिले कता गरेर यिनीहरूले सरकार सञ्चालन गरिराखेका थिए। कहिले कङ्ग्रेस सत्ता पक्षमा पुग्ने र कहिले एमाले सत्ता पक्षमा पुग्ने, यो क्रम चलिराखेको थियो। हामी त्यही बिचबाट चाहिँ हुर्किँदै थियौँ, बढ्दै थियौँ। तर कालान्तरमा देशमा एउटा चाहिँ विद्रोहको सुरु भयो 2052 सालमा। हामी त्यतिखेर असाध्यै साना थियौँ, त्यतिखेर राजनैतिक चेतनाको हिसाबले पनि चाहिँ कमजोरै थियौँ। त्यतिखेर विद्रोह सुरु भयो, त्यो हामीले चाहिँ रेडियो मार्फत थाहा पाउँथ्यौँ, होइन? 2052 सालमा माओवादीले चाहिँ लडाइँ सुरु गरेको, विभिन्न ठाउँमा चाहिँ के हो त माओवादीले चाहिँ आक्रमण गरेको र चाहिँ प्रहरीले त्यसको प्रतिकार गरेको र चाहिँ यतिजना माओवादी मारेको भनेर हामीले समाचार सुन्ने गर्थ्यौँ। त्यतिखेर राज्य नियन्त्रित नेपाल टेलिभिजन हाम्रो गाउँतिर टिप्दैन थियो। राज्य नियन्त्रित के अरे रेडियो नेपाल हाम्रो गाउँतिर टिप्थ्यो र त्यो मात्रै एउटा चाहिँ सूचनाको दह्रो माध्यम थियो, त्योदेखि बाहेक केही पनि थिएन। हामी एउटा चाहिँ यो सर्ट वेभ र मिडियम वेभ भन्ने एउटा ब्यान्डविथ, रेडियो ब्यान्डविथ मार्फत चाहिँ बिबिसी सेवा 9:45मा नेपाली बिबिसी सेवा सुन्थ्यौँ र त्यो नेपाली बिबिसी सेवा पनि चाहिँ लगभग लगभग त्यस्तै खालका समाचारहरू बजाउँथ्यो र थोरै आधिकारिकता भने पक्कै पनि थियो। बिस्तारै बिस्तारै हामीले पनि देशमा के भइराखेको भनेर अलिकति आफूभन्दा ठुला बडाबाट बुझ्ने एउटा मौका पनि पायौँ। बिस्तारै बिस्तारै चाहिँ देशमा भइराखेको जो आन्दोलनको विषयमा चाहिँ अलिकति बुझ्ने, अध्ययन गर्ने मौका पनि हामीले प्राप्त गऱ्यौँ। तर राज्य नियन्त्रित सञ्चार माध्यम भइसके पछाडि र चाहिँ स्वतन्त्र रूपमा सञ्चार माध्यमहरूले काम गर्न नसकिसके पछाडि चाहिँ राज्यबाट जे निर्देशन हुन्थ्यो त्यही अनुसारका समाचारहरू बस्थे र हामीले गाउँमा बसेर त्यसैलाई आधार मान्नुपर्ने स्थिति थियो। तर 2057 सालमा मेरो आफ्नै जीवनमा असाध्यै ठुलो एउटा चाहिँ घटना घट्यो। त्यो घटना कस्तो भन्दाखेरि चाहिँ मेरो आफ्नै आफन्तले चाहिँ हामीमाथि चाहिँ केही मान्छेहरूलाई माओवादीको नाममा केही मान्छेहरू लगाए र ती मान्छेहरूले चाहिँ हाम्रो खेतीबाली, धन सम्पत्तिमाथि क्षति पुर्याउने, लुट्ने काम गरे। अब हाम्रो बुझाइ के हो त भन्दाखेरि अब 15-16 वर्षको मान्छेले बुझ्ने कुरा के हो भन्दाखेरि देशमा माओवादी आन्दोलन चर्किँदै गएको, माओवादी आन्दोलन पनि पूर्वतिर एक ढङ्गको प्रभाव पार्दै गएको र देशमा एक ढङ्गको चाहिँ माओवादीको प्रभाव बढिसके पछाडि र माओवादीको गतिविधि बढिसके पछाडि पक्कै पनि माओवादीहरूले यसो गरे होला अथवा कम्तीमा पनि चाहिँ हाम्रो कुरा पनि सुनेर गरेको भए हुन्थ्यो भन्ने ठुलो एउटा चाहिँ गुनासो रह्यो मेरो माओवादीहरूप्रति। माओवादीको नाममा हामी लुट्यौँ। त्यहाँबाट मैले बुवालाई धेरैचोटि भने, इलामको एउटा चाहिँ अब दूरदराजै भनौँ होइन, मेरो चाहिँ फाकफोक गाविस, तत्कालीन फाकफोक गाविस, अहिलेको फाकफोक थुम, त्यो दूरदराजै हो। त्यतिखेर हामीले चाहिँ के सेना पुलिसको पहुँचभन्दा धेरै टाढा थियौँ, त्यहाँ जसले जे गरे पनि हुन्थ्यो, यस्तो खालको स्थिति थियो। यसको मतलब हामीले सही सूचना त्यतिखेर प्राप्त गर्न सकेनौँ र चाहिँ अब माओवादीप्रति एक ढङ्गको चाहिँ असाध्यै धेरै नेगेटिभ धारणा बन्यो। मैले माओवादीप्रति चाहिँ, माओवादी आन्दोलनप्रति असाध्यै नेगेटिभ धारणा बनाएँ। म त्यतिखेर पढिराखेको थिएँ स्कुल लेभलमा। असाध्यै धेरै दुःख। हामी चाहिँ 6 बजे नै खाना खाएर चाहिँ माथि, त्यसलाई टाँड भन्छ, एक तला माथि चढिसक्नुपर्ने र माथि ढुङ्गा मुढा राखेर बस्नुपर्ने, खोडा तरबार राखेर बस्नुपर्ने, किनभने राति कोही एट्याक गर्न आयो भने चाहिँ तिनलाई प्रतिरोध प्रतिकार गर्नको लागि बुवाले के भन्नुहुन्थ्यो भने यहीँ दुःख गरेको यहीँ बाँच्ने यहीँ मर्ने भन्नुहुन्थ्यो। बुवालाई मैले धेरैचोटि रिक्वेस्ट गरेँ, बुवा गाउँ छोडौँ, गाउँ छोडौँ, यहाँबाट केही पनि हुनेवाला छैन भनेर मैले बुवालाई धेरैचोटि भनेँ। तर बुवाले मान्नु भएन, किनभने बुवाले त्यहाँ दुःख गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, बुवाको कुनै पनि चाहिँ अपराध थिएन। तर मेरो आफ्नै आफन्तले चाहिँ हाम्रो जग्गा यहाँ यति परेको छ त्यति परेको छ भनेर चाहिँ हामी उनीहरूबाट चाहिँ लुटिने काम, हामी उनीहरूबाट चाहिँ त्यही सँगसँगै चाहिँ गाउँका मान्छेहरूले सम्म चाहिँ हामीलाई लुट्ने काम गरेका थिए। पछिल्लो चरणमा त्यसको केही महिना पछाडि हामीलाई भदौ अन्तिमतिर त्यस्तो गरियो र केही महिना पछाडि हामीलाई सामाजिक रूपमा नै असाध्यै ठुलो टर्चर, माओवादीको नाममा सामाजिक रूपमा नै असाध्यै ठुलो टर्चर दिने काम भयो। त्यसको 4-5 महिना पछाडि म स्कुल लेभलमा पढ्दै थिएँ। त्यसको 4-5 महिना पछाडि मेरो घरमा माओवादीहरू चाहिँ अहिले विश्वास हुनुहुन्छ, ध्रुव आङदेम्बे पाँचथरको हुनुहुन्छ, उहाँ माओवादी जनसरकार उपप्रमुख हुनुहुँदो रहेछ र सूर्यबाला खुम्बु त्यतिखेर जनसरकार प्रमुख हुन्थ्यो इलाममा। उहाँहरू मेरो घरमा आउनुभएछ। आइसके पछाडि उहाँहरू त्यहाँ बस्ने गरी आउनुभयो। बस्ने गरी आइसके पछाडि चाहिँ बुवाले, म कतै कसैको चाहिँ मेला पर्व गर्न गएको थिएँ त्यतिखेर बुवाले भाइ पठाउनु भयो र यहाँ चाहिँ यसरी माओवादीहरू हाम्रो घरमा बस्न भनेर आएका छन्, त्यहाँ बास दिने कि नदिने भनेर चाहिँ बुवाले सोध्न पठाउनु भएको थियो। तर मैले त्यहाँ काम छोडेर चाहिँ के हो त भन्दाखेरि त्यो माओवादीहरू घरमा छन् भनिसकेपछि म एकदमै छिटो गरेर म घर आएँ। आउँदाखेरि आँगनभरि माओवादीहरू चाहिँ बस्नु भएको थियो। त्यस पछाडि उहाँहरूले मलाई, अब ध्रुव दाइले अहिले सम्झिनु भएको छ कि छैन, मलाई घरमा आज हामी आज अथवा भोलि कति दिनसम्म यहीँ रहन्छौँ, यहाँ हाम्रो प्रोग्राम छ, यस्तो यस्तो छ भनेर भनिसके पछाडि मैले त्यहाँ सिधै इन्कार गरेको थिएँ, होइन, माओवादीहरूलाई यहाँ बस्न दिँदैनौँ, हामीले जुनसुकै मूल्य चुकाउन तयार छु, तर मैले माओवादीलाई चाहिँ यहाँ बास दिनेवाला छैन। किन भन्दाखेरि माओवादी आन्दोलनका नाममा असाध्यै ठुलो पीडा मैले खप्नु परेको छ। यसो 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 यस्तो यस्तो भयो, हामीमाथि असाध्यै ठुलो ज्यादती भयो, होइन। हामीले चाहिँ गाउँ गाविसको अध्यक्ष उपाध्यक्ष लगायत चाहिँ मेरो आफ्नै ठुल्यामाको छोरो कङ्ग्रेसको चाहिँ सभापति थियो, आफ्नै ठुल्यामाको छोरालाईसम्म राखेर हामीले चाहिँ गाउँमा रिपोर्ट गऱ्यौँ। तर पनि चाहिँ कुनै ढङ्गको सुनवाई भएन, हामीमाथि ठुलो ज्यादती भयो, हामीमाथि अन्याय भयो, हाम्रो चाहिँ खेतीबाली लुट्यो भनेर चाहिँ मैले कुरा गरेँ। माओवादीको नाममा लुट्यो, हामीलाई लुट्ने काम भयो, तर हामीलाई चाहिँ माओवादी कङ्ग्रेस एमाले कसैले पनि न्याय दिएनन्, यिनीहरूले चाहिँ मिलीभगतमा चाहिँ हामीमाथि अन्याय गरे, म तपाईँहरूलाई चाहिँ कुनै पनि हालतमा चाहिँ घरमा बास दिन्न भन्ने कुरा गरेँ। त्यो गरिसके पछाडि उहाँले मलाई धेरै कन्भिन्स गर्नुभयो, माओवादी आए पनि को आयो त, तपाईँले नाम दिन सक्नुहुन्छ भनेर भन्नुभयो। मैले केही मान्छेहरूको नाम दिएँ, त्यहाँ केही मान्छेहरू छद्मवेशी नामहरू थिए, ती मान्छेहरूको नाम दिएँ। नाम दिइसके पछाडि चाहिँ इलाम जिल्लाभरि, पाँचथर जिल्लाभरि, ताप्लेजुङ जिल्लाभरि, झापा जिल्लाभरि त्यो नाम गरेको कुनै पनि माओवादीको न कमान्डर थियो न सदस्य थियो। ती मान्छेहरूको अगुवाईमा हाम्रो चाहिँ खेतीबाली, हाम्रो धन सम्पत्तिमाथि क्षति पुर्याउने काम भएको थियो। त्यो कुरो उहाँहरूले प्रश्न पारिसके पछाडि र तँमाथि कसले ज्यादती गरेको, तेरो आफन्त कसले ज्यादती गरेको भनिसके पछाडि म त्यो भ्रमबाट मुक्त भएँ र हामीलाई चाहिँ कङ्ग्रेसका, एमालेका र त्यहाँका चाहिँ गाउँमा गुन्डागर्दी गर्ने त्यहाँका सामन्तहरू, त्यहाँका दलालहरू, त्यहाँका चाहिँ हाम्रो उन्नति सामान्य खेती किसानी गरेर गर्दै गरेको प्रगतिबाट देखिराखेको उन्नति प्रगतिलाई रोक्नको निमित्त हर तरहले प्रयत्न गर्ने मान्छेहरूले हामीमाथि ठुलो षड्यन्त्र गरेका रहेछन्। त्यो कुरा पर्दाफास भयो। म तपाईँलाई एउटा राजनैतिक रूपमा एउटा चाहिँ भन्छु, म त्यतिखेर एउटा नेवी सङ्घको चाहिँ इलाका इकाइको सभापति थिएँ सायदै। अहिले पाँचथरको फाल्गुनन्द गाउँपालिकाको अध्यक्ष छन् ब्रिजाङ आङदेम्बे, उनी के अरे चाहिँ पाँचथरको जिल्ला कमिटीको उपसभापति थिए नेवी सङ्घको। उनले मलाई चाहिँ के हो त कमिटेड गरेका थिए। म नेवी सङ्घको वफादार एउटा चाहिँ कार्यकर्ताको रूपमा चाहिँ काम गर्थेँ। मैले विभिन्न स्कुलहरूमा गएर सङ्गठन बनाउने, विभिन्न ठाउँमा गएर आफ्नो कुराहरू राख्ने काम गर्थेँ। म त्यतिखेरसम्म असाध्यै ठुलो चाहिँ के हो त भन्दाखेरि नेपाली कङ्ग्रेसप्रति, नेवी सङ्घप्रति मेरो झुकाव थियो। तर ती भ्रमहरू चाहिँ लगभग लगभग सबै चिरिए। न मलाई मेरो ठुल्यामाको छोराले चाहिँ के अरे चाहिँ कुनै मेरो कुरा सुनाइ गर्यो, न एमालेको मान्छेले सुनाइ गरे, या कि तिनै मान्छेहरूको चाहिँ मिलीभगतमा हाम्रो चाहिँ धन सम्पत्तिमाथि चाहिँ धावा बोलिएको थियो, हाम्रो परिवारमाथि धावा बोलिएको। साँच्चै भन्दाखेरि चाहिँ हामी कतै पनि चाहिँ एक्लै हिँड्न सक्ने स्थिति थिएन। हाम्रो परिवारलाई त्यसरी एक्लै हुने काम गरेको थियो। त्यो मेरो आफ्नै ठुलो बुवाहरू मार्फत, गाउँमा जाँड खुवाएर, मासु खुवाएर, रक्सी खुवाएर चाहिँ के हो त भन्दाखेरि माओवादीको नाममा हामीमाथि असाध्यै ठुलो ज्यादती भएको थियो। त्यो कुरा मैले पछिल्लो चरण कमरेड ध्रुव आउँदाखेरि चाहिँ मैले त्यो कुरा थाहा पाएँ। म त कम्युनिस्टको क पनि नजानेको मान्छे, 15-16 वर्षको उमेरमा नसुनिराखेको मान्छे, भाइ चाहिँ अन्य राष्ट्रिय क्रान्तिकारीको सदस्य बन्दैछ अरे भन्दै गर्दाखेरि चाहिँ रोक्दै गरेको मान्छे, म एकाएक चाहिँ माओवादी आन्दोलनप्रति चाहिँ आकर्षित भएँ। माओवादीहरूको नाममा चाहिँ यति ठुलो ज्यादती, माओवादीको नाममा यति ठुलो अराजकता, माओवादीको नाममा चाहिँ यति ठुलो अन्याय मान्छेले गरिराखेका छन् भने म एउटा माओवादीको वफादार सिपाही भएर चाहिँ माओवादीप्रति, माओवादीले गरिराखेको आन्दोलनप्रति समर्पित भएर काम गर्ने कि नगर्ने भनेर चाहिँ मैले त्यही दिनदेखि माओवादी हुने प्रतिबद्धता गरेँ। त्यो मेरो परिवारले प्रतिबद्धता गरेँ। मैले बुवा आमासँग भने म आजदेखि पूर्ण रूपमा माओवादी बने। म चाहिँ डब्लुटी बन्छु कि बन्दिनँ थाहा भएन, म चाहिँ पूर्णकालीन भएर चाहिँ काम गर्छु कि गर्दिनँ थाहा भएन, तर आजदेखि म माओवादी बने, म माओवादी बन्छु, माओवादी सदस्य बन्छु। किन भन्दाखेरि आजसम्म चाहिँ माओवादी आन्दोलनलाई यति धेरै चाहिँ नकारात्मक ढङ्गले देशव्यापी रूपमा चाहिँ जसरी बखान गरिन्छ, माओवादी ढङ्ग आन्दोलनको बदनाम गरिन्छ, यसको बर्खिलापमा लाग्छु भनेर भने मैले। मलाई ध्रुव आङदेम्बेले मलाई के भन्नुभएको थियो भन्दाखेरि चाहिँ तपाईँमाथि ज्यादती गर्ने तपाईँको आफन्तको नाम भन्नुहोस्, हामी जुनसुकै कारबाही गर्न तयार छौँ भनेर भन्दै गर्दाखेरि मैले उहाँलाई रोकेको थिएँ। मेरो आफ्नै ठुलोबाले ममाथि चरम चाहिँ के हो त भन्दाखेरि अन्याय र अत्याचार गरिसके पछाडि म आफ्नै ठुलाबालाई माओवादी लगाएर पिटाउने कुटाउने कारबाही गर्ने पक्षमा म थिइनँ। तर म यो पक्षमा थिएँ कि सामाजिक परिवर्तन, राजनैतिक परिवर्तन, आर्थिक परिवर्तनको पक्षमा लड्दै गरेको माओवादी त्यो त्यति दुःख पीडा झेलेर चाहिँ देशभरि आन्दोलन सञ्चालन गर्दै गरेको माओवादी यसरी बदनाम हुनु हुँदैन, म यो माओवादीको पक्षमा लाग्नुपर्छ भनेर मैले त्यही दिनदेखि चाहिँ माओवादी विचारधारा, माओवादी आन्दोलन, माओवादी चाहिँ जो सङ्घर्ष थियो त्यो सङ्घर्षप्रति आबद्ध भएको थिएँ। म माथि भएको हिंसा, म माथि भएको अत्याचार, म माथि भएको अन्यायको विरुद्धमा मैले आवाज बुलन्द गरेको थिएँ। त्यो गाउँ समाजमा लगभग गाउँ माओवादी भएको थियो। गाउँ चाहिँ माओवादी जनमुक्ति सेनामा समाहित हुने चाहिँ धेरै मान्छेहरू चाहिँ प्रत्येक घरमा चाहिँ जनमुक्ति सेनामा नजाने मान्छे कोही पनि थिएन। त्यस्तो खालको एउटा स्थिति बन्यो। म गइसके पछाडि त गाउँै लगभग लगभग माओवादी भएको स्थिति थियो। लोभी पापीहरूले, अपराधीहरूले चाहिँ के गरे भन्दाखेरि त्यतिखेर माओवादी आन्दोलनमा सामेल भए र पछिल्लो चरण शान्ति प्रक्रियामा आइसके पछाडि तिनै मान्छेहरू चाहिँ फेरि त्यही माओवादी आन्दोलनको विरुद्ध विस्मरण गर्न थाले। थुप्रै इतिहासहरू, थुप्रै परिघटनाहरू मेरो सामु छन्। तत्कालीन काङ्ग्रेसको चाहिँ त्यतिखेर चाहिँ सभापति थिए क्यार एकजना साथी, ती साथी चाहिँ जनसरकारको सचिव भएको थिए। म त्यतिखेर जनसरकारको सदस्य भएको थिएँ। 2059 सालतिरको कुरा हो होइन। गाउँ जनसरकारको सचिव भएर काम गरेका थिए। नेपाली कङ्ग्रेसका पहिला वाडाध्यक्ष जितेका र पछि पनि तिनले चाहिँ वाडाध्यक्ष जिते। तिनले पछि माओवादीको विरुद्धमा असाध्यै ठुलो विस्मरण गरे। आफू जोगिनको निमित्त उनले आफ्नो अपराध कर्मलाई चाहिँ ढाकछोप गर्नको निमित्त माओवादी बनेका थिए। तर माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि उनले चाहिँ माओवादी छोडेर फेरि माओवादीको विरुद्धमा विषवमन गरे। यो कुरा मैले देखेको थिएँ। त्यहाँभित्र भएको जो सामाजिक कुरीति, सामाजिक ज्यादती, अन्याय, अत्याचारको विरुद्ध चाहिँ के हो त भन्दाखेरि माओवादीले काम गरिराखेको थियो। त्यसको विरुद्धमा चाहिँ के हो त भन्दाखेरि त्यहाँका सामन्तहरू, त्यहाँका चाहिँ दलालहरू, त्यहाँका पुँजीपति र नोकरशाहहरू चाहिँ जुटेर माओवादीको बदनाम गरिराखेका थिए। जब हामीहरू माओवादीमा समाहित भयौँ, समावेश भयौँ, समावेश भइसके पछाडि त्यहाँ माओवादीको एउटा माहौल बनेको थियो। हो, म त्यो दिन माओवादी बनेँ। मेरो परिवारमाथि भएको अन्याय अत्याचार मलाई समाजले माओवादी बन्न उत्प्रेरित गर्यो, प्रेरित गर्यो। समाजले हामीमाथि गरिराखेको, समाजमा बस्ने ठुला ठालुले हामीमाथि गरिराखेको अन्याय र अत्याचारको विरुद्ध मैले मुट्ठी उठाएको थिएँ। तर उनीहरू विरुद्ध मैले कुनै पनि चाहिँ के हो त भन्दाखेरि जनकारबाही, उनीहरू विरुद्ध कुनै पनि चाहिँ किसिमको कारबाही नै मैले गरिनँ। उनीहरूलाई चाहिँ लगभग माफै दिएँ। ती मान्छेहरू आज पनि हिँडिराखेका छन्। म त्यो दिनदेखि माओवादी भएँ र आज पनि म लगभग लगभग चाहिँ माओवादी छु, होइन? अब यो माओवादी आन्दोलनलाई हिंसात्मक भन्ने कि नभन्ने, एमालेका थुप्रै मान्छेहरूले हाम्रा साथीहरूलाई सुराकी गरेर मराएको इतिहास इलाममै पनि छ, ती परिघटनाहरू इलाममा पनि छ। एमालेका मान्छेहरूले जसरी हामीमाथि चाहिँ के हो त भन्दाखेरि एउटा हिंसात्मक आन्दोलन थियो भनेर जसरी ब्लेम गरिराखेका छन्, म यसको प्रतिरोध गर्न चाहन्छु। हिजो ममाथि अन्याय गर्ने मान्छेहरूले पनि कतैबाट सुन्छन् भने म उनीहरूलाई भन्न चाहन्छु, हिजो तिमीहरूले गरेको अपराधको विरुद्ध उठेको मुट्ठी थियो मेरो, त्यो न कि माओवादी हिंसात्मक आन्दोलन थियो। हिंसा थियो भने त होइन, हामीले जहाँ पनि जुनसुकै ठाउँमा पनि चाहिँ जस्तोसुकै चाहिँ कदम उठाउँथ्यौँ। तर माओवादी आन्दोलन एउटा राजनैतिक आन्दोलन थियो, त्यो एउटा सामाजिक एउटा प्रतिरोध थियो, एउटा सामाजिक प्रतिरोध अभियान थियो। त्यो अभियानलाई चाहिँ यिनीहरूले बदनाम गर्न जसरी खोजिराखेका छन्, मैले मेरो आफ्नो व्यक्तिगत कथाबाट म आजसम्म माओवादी बन्ने थिइनँ होला, एउटा राजनैतिक परिवर्तनको लडाइँमा म सामेल हुने थिइनँ होला, तर ममाथि असाध्यै ठुलो अन्याय र अत्याचार भइसके पछाडि, मेरो परिवारमाथि अन्याय र अत्याचार भइसके पछाडि, माओवादीलाई बदनाम गरिसके पछाडि चाहिँ म माओवादीमा समावेश भएको थिएँ। तसर्थ यो आन्दोलन एउटा चाहिँ हिंसात्मक आन्दोलन हो। गाउँै उठेको थियो कि होइन, हजारौँ सेनाहरू हिँडेका थिए, गाउँै कमिटेड थियो कि भनिसके पछाडि त्यति धेरै 80% भूभाग गरेर चाहिँ 80% भूभाग जमिन कब्जा गरेर चाहिँ सञ्चालन गरेको जो राज्य सत्ताको विरुद्धमा हामीले चाहिँ राज्य सत्ता त्यहाँ नै राज्य जनवादी राज्य सत्ता सञ्चालन गरेका थियौँ। हाम्रा जनसरकारहरू थिए, जनसरकारले जनताको काम गर्थ्यो, जनसरकारले जनताको जनजीविकाको सवालमा काम गर्थ्यो भनिसके पछाडि यो आन्दोलन कसरी हिंसात्मक आन्दोलन बन्यो, म एमालेलाई भन्न चाहन्छु। एमाले अहिले पनि माओवादीहरूको अस्तित्व नामेट गरेर ऊ चाहिँ यिनीहरूले टु पार्टी सिस्टम भनेको त्यत्तिकै होइन, माओवादीको अस्तित्व नामेट गरेर हिजोकै कालो शासन सञ्चालन गर्न चाहन्छ। किन भन्दाखेरि एमाले भनेको नामको ढोँगी कम्युनिस्ट हो, ऊ कम्युनिस्टै होइन, कम्युनिस्टको चरित्र पनि छैन, एउटा चाहिँ सामाजिक राजनैतिक रूपमा चाहिँ कम्युनिस्ट हुँदै होइन। त्यो पार्टी आज पनि चाहिँ माओवादीलाई सक्न चाहन्छ। तसर्थ पनि चाहिँ यो के भाइ ठिक छ राजा।